बसको ठक्करले कुखुराको भाले मारेपछि चक्काजाम। यो खबर हो दाङको। दाङको तुलसीपुर उपमहानगरपालिका 14 लुहाटबारमा बसको ठक्करले कुखुराको भाले मारेपछि स्थानीयले चक्काजाम गरेका छन्। उचित क्षतिपूर्तिको माग गर्दै स्थानीयले सडकमा ढुङ्गा, काठ, बाँस राखेर सडक अवरुद्ध पारेका थिए। खैराहा कोठरी सडक खण्डमा चल्ने बसले स्थानीयको भाले मारेर भागेपछि बिहिबार दिउँसो केही बेर स्थानीयले सडक अवरुद्ध पारेको जानकारी आफूले पाएको वडा सदस्य बन्धु चौधरीले बताए। वडा सदस्य चौधरीले नारायणी अनलाइनसँग भने, भालेलाई ठक्कर दिने बस क्षतिपूर्ति नदिइकन भागेपछि स्थानीय युवाहरूले झन्डै एक घण्टा सडकमा काठ तेर्साएर सडक अवरुद्ध गरेका थिए। बस व्यवसायी र पीडित पक्षबीच 2 केजी भालेको 1200 रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउने सहमतिपछि सडक खुलेको छ। बसको ठक्करले कुखुराको भाले मारेपछि चक्काजाम। यो खबर हो दाङको। दाङको तुलसीपुर उपमहानगरपालिका 14 लुहाटबारमा बसको ठक्करले कुखुराको भाले मारेपछि स्थानीयले चक्काजाम गरेका छन्। उचित क्षतिपूर्तिको माग गर्दै स्थानीयले सडकमा ढुङ्गा, काठ, बाँस राखेर सडक अवरुद्ध पारेका थिए। खैराहा कोठरी सडक खण्डमा चल्ने बसले स्थानीयको भाले मारेर भागेपछि बिहिबार दिउँसो केही बेर स्थानीयले सडक अवरुद्ध पारेको जानकारी आफूले पाएको वडा सदस्य बन्धु चौधरीले बताए। वडा सदस्य चौधरीले नारायणी अनलाइनसँग भने, भालेलाई ठक्कर दिने बस क्षतिपूर्ति नदिइकन भागेपछि स्थानीय युवाहरूले झन्डै एक घण्टा सडकमा काठ तेर्साएर सडक अवरुद्ध गरेका थिए। बस व्यवसायी र पीडित पक्षबीच 2 केजी भालेको 1200 रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउने सहमतिपछि सडक खुलेको छ। बसको ठक्करले कुखुराको भाले मारेपछि चक्काजाम। यो खबर हो दाङको। दाङको तुलसीपुर उपमहानगरपालिका 14 लुहाटबारमा बसको ठक्करले कुखुराको भाले मारेपछि स्थानीयले चक्काजाम गरेका छन्। उचित क्षतिपूर्तिको माग गर्दै स्थानीयले सडकमा ढुङ्गा, काठ, बाँस राखेर सडक अवरुद्ध पारेका थिए। खैराहा कोठरी सडक खण्डमा चल्ने बसले स्थानीयको भाले मारेर भागेपछि बिहिबार दिउँसो केही बेर स्थानीयले सडक अवरुद्ध पारेको जानकारी आफूले पाएको वडा सदस्य बन्धु चौधरीले बताए। वडा सदस्य चौधरीले नारायणी अनलाइनसँग भने, भालेलाई ठक्कर दिने बस क्षतिपूर्ति नदिइकन भागेपछि स्थानीय युवाहरूले झन्डै एक घण्टा सडकमा काठ तेर्साएर सडक अवरुद्ध गरेका थिए। बस व्यवसायी र पीडित पक्षबीच 2 केजी भालेको 1200 रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउने सहमतिपछि सडक खुलेको छ। बसको ठक्करले कुखुराको भाले मारेपछि चक्काजाम। यो खबर हो दाङको। दाङको तुलसीपुर उपमहानगरपालिका 14 लुहाटबारमा बसको ठक्करले कुखुराको भाले मारेपछि स्थानीयले चक्काजाम गरेका छन्। उचित क्षतिपूर्तिको माग गर्दै स्थानीयले सडकमा ढुङ्गा, काठ, बाँस राखेर सडक अवरुद्ध पारेका थिए। खैराहा कोठरी सडक खण्डमा चल्ने बसले स्थानीयको भाले मारेर भागेपछि बिहिबार दिउँसो केही बेर स्थानीयले सडक अवरुद्ध पारेको जानकारी आफूले पाएको वडा सदस्य बन्धु चौधरीले बताए। वडा सदस्य चौधरीले नारायणी अनलाइनसँग भने, भालेलाई ठक्कर दिने बस क्षतिपूर्ति नदिइकन भागेपछि स्थानीय युवाहरूले झन्डै एक घण्टा सडकमा काठ तेर्साएर सडक अवरुद्ध गरेका थिए। बस व्यवसायी र पीडित पक्षबीच 2 केजी भालेको 1200 रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउने सहमतिपछि सडक खुलेको छ। बसको ठक्करले कुखुराको भाले मारेपछि चक्काजाम। यो खबर हो दाङको। दाङको तुलसीपुर उपमहानगरपालिका 14 लुहाटबारमा बसको ठक्करले कुखुराको भाले मारेपछि स्थानीयले चक्काजाम गरेका छन्। उचित क्षतिपूर्तिको माग गर्दै स्थानीयले सडकमा ढुङ्गा, काठ, बाँस राखेर सडक अवरुद्ध पारेका थिए। खैराहा कोठरी सडक खण्डमा चल्ने बसले स्थानीयको भाले मारेर भागेपछि बिहिबार दिउँसो केही बेर स्थानीयले सडक अवरुद्ध पारेको जानकारी आफूले पाएको वडा सदस्य बन्धु चौधरीले बताए। वडा सदस्य चौधरीले नारायणी अनलाइनसँग भने, भालेलाई ठक्कर दिने बस क्षतिपूर्ति नदिइकन भागेपछि स्थानीय युवाहरूले झन्डै एक घण्टा सडकमा काठ तेर्साएर सडक अवरुद्ध गरेका थिए। बस व्यवसायी र पीडित पक्षबीच 2 केजी भालेको 1200 रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउने सहमतिपछि सडक खुलेको छ। बसको ठक्करले कुखुराको भाले मारेपछि चक्काजाम। यो खबर हो दाङको। दाङको तुलसीपुर उपमहानगरपालिका 14 लुहाटबारमा बसको ठक्करले कुखुराको भाले मारेपछि स्थानीयले चक्काजाम गरेका छन्। उचित क्षतिपूर्तिको माग गर्दै स्थानीयले सडकमा ढुङ्गा, काठ, बाँस राखेर सडक अवरुद्ध पारेका थिए। खैराहा कोठरी सडक खण्डमा चल्ने बसले स्थानीयको भाले मारेर भागेपछि बिहिबार दिउँसो केही बेर स्थानीयले सडक अवरुद्ध पारेको जानकारी आफूले पाएको वडा सदस्य बन्धु चौधरीले बताए। वडा सदस्य चौधरीले नारायणी अनलाइनसँग भने, भालेलाई ठक्कर दिने बस क्षतिपूर्ति नदिइकन भागेपछि स्थानीय युवाहरूले झन्डै एक घण्टा सडकमा काठ तेर्साएर सडक अवरुद्ध गरेका थिए। बस व्यवसायी र पीडित पक्षबीच 2 केजी भालेको 1200 रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउने सहमतिपछि सडक खुलेको छ। बसको ठक्करले कुखुराको भाले मारेपछि चक्काजाम। यो खबर हो दाङको। दाङको तुलसीपुर उपमहानगरपालिका 14 लुहाटबारमा बसको ठक्करले कुखुराको भाले मारेपछि स्थानीयले चक्काजाम गरेका छन्। उचित क्षतिपूर्तिको माग गर्दै स्थानीयले सडकमा ढुङ्गा, काठ, बाँस राखेर सडक अवरुद्ध पारेका थिए। खैराहा कोठरी सडक खण्डमा चल्ने बसले स्थानीयको भाले मारेर भागेपछि बिहिबार दिउँसो केही बेर स्थानीयले सडक अवरुद्ध पारेको जानकारी आफूले पाएको वडा सदस्य बन्धु चौधरीले बताए। वडा सदस्य चौधरीले नारायणी अनलाइनसँग भने, भालेलाई ठक्कर दिने बस क्षतिपूर्ति नदिइकन भागेपछि स्थानीय युवाहरूले झन्डै एक घण्टा सडकमा काठ तेर्साएर सडक अवरुद्ध गरेका थिए। बस व्यवसायी र पीडित पक्षबीच 2 केजी भालेको 1200 रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउने सहमतिपछि सडक खुलेको छ। बसको ठक्करले कुखुराको भाले मारेपछि चक्काजाम। यो खबर हो दाङको। दाङको तुलसीपुर उपमहानगरपालिका 14 लुहाटबारमा बसको ठक्करले कुखुराको भाले मारेपछि स्थानीयले चक्काजाम गरेका छन्। उचित क्षतिपूर्तिको माग गर्दै स्थानीयले सडकमा ढुङ्गा, काठ, बाँस राखेर सडक अवरुद्ध पारेका थिए। खैराहा कोठरी सडक खण्डमा चल्ने बसले स्थानीयको भाले मारेर भागेपछि बिहिबार दिउँसो केही बेर स्थानीयले सडक अवरुद्ध पारेको जानकारी आफूले पाएको वडा सदस्य बन्धु चौधरीले बताए। वडा सदस्य चौधरीले नारायणी अनलाइनसँग भने, भालेलाई ठक्कर दिने बस क्षतिपूर्ति नदिइकन भागेपछि स्थानीय युवाहरूले झन्डै एक घण्टा सडकमा काठ तेर्साएर सडक अवरुद्ध गरेका थिए। बस व्यवसायी र पीडित पक्षबीच 2 केजी भालेको 1200 रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउने सहमतिपछि सडक खुलेको छ। बसको ठक्करले कुखुराको भाले मारेपछि चक्काजाम। यो खबर हो दाङको। दाङको तुलसीपुर उपमहानगरपालिका 14 लुहाटबारमा बसको ठक्करले कुखुराको भाले मारेपछि स्थानीयले चक्काजाम गरेका छन्। उचित क्षतिपूर्तिको माग गर्दै स्थानीयले सडकमा ढुङ्गा, काठ, बाँस राखेर सडक अवरुद्ध पारेका थिए। खैराहा कोठरी सडक खण्डमा चल्ने बसले स्थानीयको भाले मारेर भागेपछि बिहिबार दिउँसो केही बेर स्थानीयले सडक अवरुद्ध पारेको जानकारी आफूले पाएको वडा सदस्य बन्धु चौधरीले बताए। वडा सदस्य चौधरीले नारायणी अनलाइनसँग भने, भालेलाई ठक्कर दिने बस क्षतिपूर्ति नदिइकन भागेपछि स्थानीय युवाहरूले झन्डै एक घण्टा सडकमा काठ तेर्साएर सडक अवरुद्ध गरेका थिए। बस व्यवसायी र पीडित पक्षबीच 2 केजी भालेको 1200 रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउने सहमतिपछि सडक खुलेको छ। बसको ठक्करले कुखुराको भाले मारेपछि चक्काजाम। यो खबर हो दाङको। दाङको तुलसीपुर उपमहानगरपालिका 14 लुहाटबारमा बसको ठक्करले कुखुराको भाले मारेपछि स्थानीयले चक्काजाम गरेका छन्। उचित क्षतिपूर्तिको माग गर्दै स्थानीयले सडकमा ढुङ्गा, काठ, बाँस राखेर सडक अवरुद्ध पारेका थिए। खैराहा कोठरी सडक खण्डमा चल्ने बसले स्थानीयको भाले मारेर भागेपछि बिहिबार दिउँसो केही बेर स्थानीयले सडक अवरुद्ध पारेको जानकारी आफूले पाएको वडा सदस्य बन्धु चौधरीले बताए। वडा सदस्य चौधरीले नारायणी अनलाइनसँग भने, भालेलाई ठक्कर दिने बस क्षतिपूर्ति नदिइकन भागेपछि स्थानीय युवाहरूले झन्डै एक घण्टा सडकमा काठ तेर्साएर सडक अवरुद्ध गरेका थिए। बस व्यवसायी र पीडित पक्षबीच 2 केजी भालेको 1200 रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउने सहमतिपछि सडक खुलेको छ। बसको ठक्करले कुखुराको भाले मारेपछि चक्काजाम। यो खबर हो दाङको। दाङको तुलसीपुर उपमहानगरपालिका 14 लुहाटबारमा बसको ठक्करले कुखुराको भाले मारेपछि स्थानीयले चक्काजाम गरेका छन्। उचित क्षतिपूर्तिको माग गर्दै स्थानीयले सडकमा ढुङ्गा, काठ, बाँस राखेर सडक अवरुद्ध पारेका थिए। खैराहा कोठरी सडक खण्डमा चल्ने बसले स्थानीयको भाले मारेर भागेपछि बिहिबार दिउँसो केही बेर स्थानीयले सडक अवरुद्ध पारेको जानकारी आफूले पाएको वडा सदस्य बन्धु चौधरीले बताए। वडा सदस्य चौधरीले नारायणी अनलाइनसँग भने, भालेलाई ठक्कर दिने बस क्षतिपूर्ति नदिइकन भागेपछि स्थानीय युवाहरूले झन्डै एक घण्टा सडकमा काठ तेर्साएर सडक अवरुद्ध गरेका थिए। बस व्यवसायी र पीडित पक्षबीच 2 केजी भालेको 1200 रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउने सहमतिपछि सडक खुलेको छ।